हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टमा प्रिपेड ट्याक्सी सर्भिस भनिसके। म तपाईँलाई यो फुटेज पनि दिउँला होइन। यो प्रिपेड ट्याक्सी सर्भिसमा चाहिँ जति पनि बाहिरबाट नेपालमा आउनुहुन्छ नि, उहाँहरू चाहिँ पहिला थाहा हुँदैन नि त, जस्तै कालो प्लेटमै चढ्न पर्छ भन्ने थाहा हुँदैन नि त। सरकारले त हरियो प्लेटको राख्दैछ नि त। त्यहाँ गएर पहिला सुरु मैले त्यो कालो प्लेटको मजदुरहरूसँग बुझेँ होइन। उहाँले सोधिनु भएको छ कि कतिमा जानुहुन्छ, कहाँ जाने भनेर सोध्नु भयो होइन। जस्तै बानेश्वर जानको लागि 700 रुपियाँ भनेको छन् है यसरी। जस्तै मैले ट्याक्सी बुक गरेँ भने, जस्तै तपाईँले मैले ट्याक्सी बुक गरेँ भने त त्यो ट्याक्सी त मेरो हो होइन, मलाई बानेश्वर जानु, म एकजना मात्रै जान्छु नि त।
एकदमै एकदमै हो।
तर त्यहाँ हाम्रो कालो प्लेटका साथीहरू के गर्दा रहेछन् भन्दाखेरि चाहिँ त्यो ट्याक्सीमा एयरपोर्टबाट त्यो बानेश्वरसम्म कुन कुन क्षेत्र ठाउँ पर्छ नि त, यता तिनकुने हुँदै आउला, त्यसरी चाहिँ उनीहरूले चाहिँ त्यो त्यो ठाउँको साथीहरू पनि खोजेर एकछिन वेट गरेर राख्दा रहेछन् के।
तिनकुने हुँदै आउने कि पुरानो बानेश्वर भएर आउने?
अनि म आफै छक्क परेँ, भनेपछि 700 त्यो, अब तिनकुने आएको कति होला, 500 होला होइन, त्योभन्दा अगाडि 300 होला होइन, त्योभन्दा थोरै यता चाहिँ 1000 होला। भनेपछि हेर्नुहोस् त एउटा ट्याक्सीले कति कमायो। पहिला पहिला ट्याक्सीमा चढ्दा नि ओहो ठुलो प्लेनभन्दा ठुलो चढाए जस्तो लाग्थ्यो, अहिले त हेर्नुहोस् त ट्याक्सी चढ्यो नि हामी बरु पठाएको खोज्छ नि त। त्यो किन गरिदियो भन्दाखेरि ट्याक्सी मापदण्डभित्र बसेन, उनीहरूले मापदण्ड बिगारे, उहाँहरू पार्टीको रूपमा चाहिँ ट्याक्सी चलाउन थाले है, मेन मजदुर भएनन्। अनि एउटा एउटा गाडी किन्ने, त्यसपछि पार्टीको सङ्गठनमा गयो।
पार्टीगत सङ्गठन बन्दै गयो।
यो बिग्रेको पार्टीको सङ्गठन, नत्र भने यत्रो गाडी महँगो गाडी नेपालमा कसले किन्न सक्छ भने मजदुरहरूको लागि, गरिबहरूको लागि यो यातायातले चाहिँ ट्याक्सीको रूपमा यो महँगो महँगो टाटा यो ह्याचब्याक चाहिँ सेडान गाडी उपलब्ध गराइदिएछ। यो सरासर मजदुर व्यवसायहरूको लागि पेटमा चाहिँ लात हानेको हो कि, यो राज्यले लातै हानेको मैले भनिरहेको छु। ट्याक्सी व्यवसायहरू नै नसुध्रेर हो कि बिग्रेको, नसुध्रेको। अनि त्यसपछि आफूले आफूलाई हाइफाई देखाइदिने, अनि राज्यले त्यही अनुसारको थोपरिदियो, टाउकोमा भारी ऋण बोकाइदियो राज्यले। अनि के गरोस् त राज्यले, मिल्न पर्यो नि त, पार्टी छोड्न पर्यो, पार्टी छोडेर मजदुर स्वतन्त्र मजदुर भएर आइदिनु पर्यो नि त होइन र। सेडान र ह्याचब्याकको गाडीमा कति कमिसन खाएर चाहिँ यो त भित्र आएको होला, तपाईँ अब कति भ्रष्टाचार छ। 1800 नयाँ गाडी चाहिँ थप्नु पर्ने छ नि त अहिले। हो त्यो ह्याचब्याक भनेको आधी करोड, तपाईँ आफै काउन्ट गर्नु त 50 लाख इन्टु 1800 गर्नुहोस् त कति हुन्छ। त्यो भनेको त हेर्नु कति भ्रष्टाचार भएको छ।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ आशा भारती म्याम। स्वागत छ यहाँलाई।
हजुर, यहाँलाई पनि धन्यवाद।
यहाँले पछिल्लो समय ट्याक्सी व्यवसायीहरूको आवाज लिँदै हिँडेको देखिराखेको छु र योभन्दा अघिल्लो संवादमा पनि हाम्रो कुराकानी भएको थियो।
हो हो हो
टाटा र जुन ह्याचब्याक कम्पनीको बारेमा कुरा भएको थियो, यो कुरा कहाँसम्म पुग्यो? वास्तवमा सम्बन्धित निकायसम्म पुग्यो कि पुगेन?
पुग्यो। तपाईँले लिनुभएको इन्टरभ्यू र मैले दिएको उत्तर यो चाहिँ लाखौँले मन पराइदिए होइन। तपाईँलाई पनि आफै कमेन्ट पढ्नुभयो होला। यस विषयमा चाहिँ पहिलोचोटि मिडियाले कभरेज गरिदिएको होइन, आज तेस्रोमा चाहिँ तपाईँ पर्नु भएको छ होइन यो विषयमा उठाइदिएको। हाम्रो इन्टरभ्यू लाखौँले हेरे होइन, त्यस्तै खालको कमेन्टहरू पनि आयो। अब धेरैजनाले चाहिँ ह्याचब्याकको बारेमा चाहिँ मलाई नै जानकारी छैन भन्ने खालको पनि कमेन्टहरू गरे होइन, हामीले देख्यौँ होइन।
कमेन्टहरू देखियो हामीले।
अनि यो बुझ्दै जाँदाखेरि, रिपोर्टिङ क्रममा बुझ्दै जाँदाखेरि अर्को एउटा के चाहिँ तथ्य हात पऱ्यो भन्दाखेरि म तपाईँलाई ईश्वरजीलाई भन्छु ल।
हजुर
त्यसपछि तपाईँले लिएको इन्टरभ्यू पछि म त्यसको 2 दिनपछि एयरपोर्टमा गएँ, हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टमा। त्यहाँबाट चाहिँ बाहिरबाट है, हाम्रो यो लोकल होइन कि बाहिर अन्तर्राष्ट्रिय हुन्छ त्यो क्षेत्रमा गएँ म। त्यहाँ जाँदाखेरि हरियो प्लेटमा है यो प्रिपेड ट्याक्सी सर्भिस भनिसके। म तपाईँलाई यो फुटेज पनि दिउँला होइन। यो प्रिपेड ट्याक्सी सर्भिसमा चाहिँ जति पनि बाहिरबाट चाहिँ आउनुहुन्छ अन्तर्राष्ट्रिय एयरपोर्टबाट होइन, यो नेपालमा आउनुहुन्छ नि, उहाँहरू चाहिँ पहिला थाहा हुँदैन नि त, जस्तै कालो प्लेटमै चढ्न पर्छ भन्ने थाहा हुँदैन नि त।
हजुर हजुर
सरकारले त हरियो प्लेटको राख्दैछ नि त, जस्तै अन्तर्राष्ट्रिय भन्ने बित्तिकै पर्यटककै गाडीहरू राख्छ हरियो प्लेट हेरेर।
हजुर
यो प्रिपेड ट्याक्सी सर्भिस भन्ने रहेछ क्या त्यहाँनिर।
हजुर।
अनि म त्यहाँ गएर पहिला सुरु मैले त्यो कालो प्लेटको मजदुरहरूसँग बुझेँ होइन। अनि त्यो बुझ्दाखेरि पनि मैले एउटा फुटेज पनि छ होइन, त्यहाँ चाहिँ उहाँले सोधिनु भएको छ कि कतिमा जानुहुन्छ, कहाँ जाने भनेर सोध्नु भयो होइन। जस्तै बानेश्वर जानको लागि 700 रुपियाँ भनेको छन् है यसरी चाहिँ, मिटरमा होइन, बानेश्वरमा जानको लागि 700 भनेको छन् होइन।
मिटरमा जाने होइन।
अनि मान्छे गएको छैनन्। अनि त्यसपछि उहाँहरूसँग कुराकानी गरेँ त्यहाँको मजदुर ट्याक्सीसँग। उहाँले चाहिँ मलाई तपाईँ को हो, भिडियो किन खिच्नु भयो भनेर भने होइन। मैले चाहिँ अनि के भन्नु भन्दाखेरि म तपाईँहरूकै लागि आएको हो होइन, मलाई चाहिँ एउटा गुनासो आएको थियो यहाँ, विशेष गरेर मजदुर व्यवसायहरूले नै यहाँ गएर चाहिँ हामीलाई चाहिँ यस्तो मर्कामा परेछ, विशेष गरेर कालो प्लेटका भन्ने कुरा आयो। अनि उहाँहरूले चाहिँ के भन्नुभयो कालो प्लेटका साथीहरूले भन्दाखेरि चाहिँ, हेर्नु म्याडम, हाम्रो केही पनि दोष छैन, प्रिपेड ट्याक्सी जुन सर्भिस छ त्यहाँ चाहिँ पहिला जति पनि आउनुहुन्छ उहाँहरू त्यहाँ गएर चाहिँ रेट बुझ्नु हुँदो रहेछ है। सुन्नुहोस् ईश्वरीजी, यो एकदम गम्भीर कुरा, रेट बुझ्नु हुँदो रहेछ, रेट लिस्ट हुँदो रहेछ, रेट बुझ्नु हुँदो रहेछ।
हो
अनि जसलाई चाहिँ त्यो रेटमा जान मन लाग्दैन अथवा त्यो रेट महँगो हुन्छ। यो हरियो प्लेट सम्बन्धी रेट छ नि, त्यो रेट महँगो हुनेहरू चाहिँ त्यसपछि त अलि वर आएपछि चाहिँ कालो प्लेटतिर आउनु हुँदो रहेछ ट्याक्सीतिर होइन। अनि उहाँहरूले चाहिँ के गर्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ जस्तै मैले ट्याक्सी बुक गरेँ भने, जस्तै तपाईँले मैले ट्याक्सी बुक गरेँ भने त त्यो ट्याक्सी त मेरो हो होइन, मलाई बानेश्वर जानु, म एकजना मात्रै जान्छु नि त।
एकदमै एकदमै हो।
तर
मैले चाहे दुईजना चार तिनजना कति सिट अनुसार राख्न मिल्यो, मैले चाहिनँ भने म एक्लै जानु पर्यो।
तपाईँ एक्लै जानु पर्ने, जस्तै तपाईँ बानेश्वर आउनु पऱ्यो, 700 रुपियाँ तिर्नु पऱ्यो भने त त्यो ट्याक्सी त तपाईँको भयो नि त बानेश्वरसम्म होइन हो।
एकदमै बानेश्वरसम्मको लागि मेरो भयो।
तर त्यहाँ हाम्रो कालो प्लेटका साथीहरू के गर्दा रहेछन् भन्दाखेरि चाहिँ त्यो ट्याक्सीमा जस्तै बानेश्वरसम्म आयो होइन, एयरपोर्टबाट त्यो बानेश्वरसम्म कुन कुन क्षेत्र ठाउँ पर्छ नि त होइन, कोटेश्वर पनि पर्ला होइन, यता तिनकुने हुँदै आउला, त्यसरी चाहिँ उनीहरूले चाहिँ त्यो ठाउँको साथीहरू पनि खोजेर एकछिन वेट गरेर राख्दा रहेछन् के।
तिनकुने हुँदै आउने कि पुरानो बानेश्वर भएर आउने?
अनि म आफै छक्क परेँ, भनेपछि 700 त्यो, अब तिनकुने आएको कति होला, 500 होला होइन, त्योभन्दा अगाडि 300 होला होइन, त्योभन्दा थोरै यता चाहिँ 1000 होला। भनेपछि हेर्नुहोस् त एउटा ट्याक्सीले कति कमायो, 700 1000 कति भयो, 300 जोड्नुहोस् होइन, फेरि 500 जोड्नुहोस्, भनेपछि त एकचोटिको प्यासेन्जरमा त 4जना हालेपछि त टन्नै कमाउँदो रहेछ कालो प्लेटले होइन। अनि म पनि छक्कै परेँ। अनि त्यो कुरा आयो। त्यसपछि म अनि यो प्रिपेड ट्याक्सीमा गएर बुझेँ कि, बुझाइ गरेपछि त्यहाँ बुझेँ अनि के छ तपाईँहरूको यो रेट लिस्ट कुन हो भनेर सोधेपछि यहीँ माथि पनि ठ्याक्क तपाईँ पनि जानु होला कुनै दिन, ठ्याक्कै त्यहाँनिर छ होइन, फलान फलान ठाउँको यति यति भनेको छ। अनि त्यो हेरेपछि अनि मलाई यो दिनु न भनेर मागेको थिएँ, अनि यो दिन मिल्दैन, यो चाहिँ यहीँ आएर हेर्ने हो, जसले चाहिँ यो रेटमा जान खोज्नुहुन्छ त्यसलाई चाहिँ हामीले लगिदिने, तर हामीले चाहिँ जो जान खोज्छ उसलाई मात्रै लान्छौँ, अरू अरू दुई तिनवटा हालेर लाँदैनौँ, यो सबै कालो प्लेटले गर्छ, तपाईँ कालो प्लेटलाई गएर भन्नुहोस् भन्नुभयो कि। हुन पनि यो जायजै कुरा त हो नि। अनि त्यसपछि म पनि छक्कै परेँ, त्यसो त्यो रेट लिस्ट दिनु भएन, त्यसपछि कहाँ जाने त भनेपछि त यो मजदुर व्यवसायहरूले जति पनि माग उठाएको छ नि त, भनेपछि त गलत त कहाँ रहेछ भने त कालो प्लेटको रहेछ नि त, बिना मिटर है, मिटरमा जति उठ्यो त्यति लाने हो, ल ठिकै छ, एउटा ठाउँमा 4जना लान पाइयो, तर मिटरमा जानु पर्थ्यो नि त, मिटरमा फेरि त्यहाँको फेरि एयरपोर्टभित्र जुन अन्तर्राष्ट्रिय एयरपोर्टभित्र बसेको छ नि त्यो छुट्टै पार्टीको छ है, सुन्नुहोस्, पार्टीको छ हो, त्यहाँ पार्टीको छ, म फलाना पार्टी भन्दिनँ होइन, फेरि मै माथि ओर्लेर त्यहाँ चाहिँ एउटा पार्टीको ट्याक्सीहरू मात्रै छ क्या।
ए पार्टीको छ त्यहाँभित्र?
तब पार्टीका व्यक्तिहरूको सङ्गठनको पार्टीको मात्रै त्यहाँ एयरपोर्टभित्र छ होइन।
पार्टीकै व्यक्तिहरूले बनाएको सङ्गठन।
तपाईँ मैतीदेवीमा जानु भने छुट्टै पार्टीको छ होइन, तपाईँ बानेश्वर जानुहोस् त्यो स्ट्यान्डमा छुट्टै पार्टीको छ, यो ठाउँ ठाउँमा
ए स्ट्यान्ड अनुसार पार्टी पार्टीले राखेको छुट्टा छुट्टै ट्याक्सी।
स्ट्यान्ड बाइक स्ट्यान्डमा छुट्टा छुट्टै पार्टीको यो सङ्गठन भयो कि। अनि त्यही भएर कसले सुन्छ त? अनि
यो यातायातको जुन संस्था छ नि त्यसले चाहिँ के हेरेर बस्छ त्यही कुराहरूमा कि उनीहरूको मिलेमतोमा भएको हो?
सबै मिलो मतमा यातायातले जब नयाँ गाडी आउँछ नि, सेडान गाडी आयो 37 लाखहरू होइन, हामीलाई चाहिँ यो महँगो भयो भने यही यातायात मजदुरले भने ह्याचब्याक ल्याइदियो झन् महँगो होइन, कालो प्लेट गर्दाखेरि लगभग लगभग आधी करोड पर्ने, त्यो पनि हामीलाई चाहिँ भएन भने उनीहरूलाई कस्तो चाहिन्छ भन्दाखेरि चाहिँ सेडान, हामीलाई सेडान चाहिएन भन्नुभयो उहाँले, उहाँहरूलाई ह्याचब्याक चाहियो हुन्छ नि त्यो डिक्की खालको।
एकदमै।
अनि फेरि ट्याक्सीलाई पनि ट्याक्सी भ्यान यो सबैलाई चाहिँ ट्याक्सीमै हाल्दैछ कि, त्यो भ्यान पनि ट्याक्सीभित्रै हाल्दैछ कि अहिले त।
भ्यान पनि ट्याक्सीभित्रै पर्यो।
ट्याक्सी भनेको त छुट्टै हुन्छ त, हामी ट्याक्सी भन्ने बित्तिकै पहिला छुट्टै थियो, पहिलाबाट कति सान थियो ट्याक्सीमा चढ्यो भनेपछि त अहिले सान छ त हाम्रो छैन नि त। अहिले त पहिला पहिला ट्याक्सीमा चढ्दा नि ओहो ठुलो प्लेनभन्दा ठुलो चढे जस्तो लाग्थ्यो, अहिले त हेर्नुहोस् त ट्याक्सी चढ्यो नि हामी बरु पठाएको खोज्छ नि त। त्यो किन गरिदियो भन्दाखेरि ट्याक्सी मापदण्डभित्र बसेन, उनीहरूले मापदण्ड बिगारे, उहाँहरू पार्टीको रूपमा चाहिँ ट्याक्सी चलाउन थाले है, मेन मजदुर भएनन्। अनि एउटा एउटा गाडी किन्ने, त्यसपछि पार्टीको सङ्गठनमा गयो, यो बिग्रेको पार्टीको सङ्गठन, नत्र भने यत्रो गाडी महँगो गाडी नेपालमा कसले किन्न सक्छ भने मै किन्न सक्दिनँ, कोही पनि सक्दैन के।
पार्टीगत सङ्गठन बन्दै गयो। ट्याक्सी किन्ने भन्ने त एउटा व्यवसाय नै भनौँ न, उनीहरू ट्याक्सी व्यवसाय नै गर्ने हो।
व्यवसाय नै हो, ऋण लिनुपर्छ, आधीभन्दा बढी ऋण लिनुपर्छ यो ट्याक्सी किन्नको लागि, सक्दै सक्दैन नि। अनि यो घरिघरि मजदुरहरूको लागि गरिबहरूको लागि यो यातायातले चाहिँ यो महँगो खालको चाहिँ ट्याक्सीको रूपमा यो महँगो महँगो टाटा यो ह्याचब्याक चाहिँ सेडान गाडी उपलब्ध गराइदिएछ। यो त मैले पहिला पनि भनेको थिएँ, यो सरासर मजदुर व्यवसायहरूको लागि पेटमा चाहिँ लात हानेको हो कि, यो राज्यले लातै हानेको मैले भनिरहेको छु। तर सुनिदिने कसले होइन, आफै ट्याक्सी कालो प्लेटका व्यवसाय साथीहरू आफै एकजुट छैनन्, पार्टी पार्टी रूपमा हिँडेछन्, अनि कहाँबाट समस्याको समाधान हुन्छ त? उही गोरु आए पनि जस्ताको त्यस्तै भने जस्तो त्यही भइरहेछ अहिले।
एकदमै। यो समस्याको समाधान चाहिँ के हुन्छ त? समस्या त भइ नै रह्यो र पहिलादेखि पनि थियो, अहिले पनि छ, यो निरन्तर भइरहेको छ होइन, यसको समाधान चाहिँ के हुनसक्छ?
यो समस्याको समाधान हुनको लागि मैले भने नि पहिला एक त आफै इमान्दार हुनु पर्यो होइन। ट्याक्सी यो मिटर चाहिँ यो मिटरको उनीहरूले चाहिँ महिना महिना कति तिर्नुहुन्छ नि यो उसमा यो यातायातमा उहाँ तिरे अनुसार चाहिँ उहाँहरू चाहिँ कोही यदि ट्याक्सीमा बस्न आउँछ भने होइन, चल्न आउँछ भने चाहिँ मिटरमै जानु पर्यो के।
हजुर,
मिटरमै जानु पर्यो। म मिटरमा जति उठ्छ त्यति मिटरै लागू गर्नु पर्यो नि त, पहिला आफू सच्चिनु पर्यो भन्नु खोजेको कि मैले।
एकदमै
मिटरमा गएपछि त अनि सस्तो पऱ्यो नि त मान्छेलाई, मिटरमा नगएर हो नि त, मिटरमा जति उठायो त्यति। अझ बिचमा पनि तपाईँले सुन्नुभयो कि सुन्नु भएन, यो मिटर चाहिँ बिगारिदिने काम थियो।
हो।
हो
एकचोटि मिटर अनिवार्य गर्ने जुन नियम ल्याएको थियो त्यसपछि मिटर बिगार्ने, मिटरमा के के राखेर बढी लिने त्यस्तो कुराहरू आइरहेकै हो।
हो बढी उठाइदियो। हो हो हो, त्यो आएको हो नि त। यो त हामी पनि मर्काम त्यही त भने यो ट्याक्सी व्यवसायहरू नै नसुध्रेर हो कि बिग्रेको, नसुध्रेको।
एकदमै एकदमै।
अनि त्यसपछि आफूले आफूलाई हाइफाई देखाइदिने, अनि राज्यले त्यही अनुसारको थोपरिदियो, टाउकोमा भारी ऋण बोकाइदियो राज्यले। अनि के गरोस् त राज्यले? मिल्न पऱ्यो नि त, पार्टी छोड्न पऱ्यो, पार्टी छोडेर मजदुर स्वतन्त्र मजदुर भएर आइदिनु पऱ्यो नि त, होइन र? अनि त्यही नभएर त नि बिग्रियो।
त्यही त, म त्यहाँ पनि एकता देखिएन।
छैन एकता त छँदै छैन, छँदै छैन ईश्वरी, एकता त कहीँ पनि छैन कि।
यहाँले भनेअनुसार पार्टी अनुसार फरक फरक छ भन्नुहुन्छ।
हाम्रो पत्रकारिता क्षेत्रमै एकता छैन, अनि मजदुर व्यवसायमा कहाँ हुन्छ?
एकदमै।
एउटा मजदुरलाई तानेर अर्को मजदुरको खुट्टा तानेर चाहिँ आफ्नो पेट पाल्ने यो स्थिति छ नेपालमा। अनि त्यो सेडान र ह्याचब्याकको गाडीमा कति कमिसन खाएर चाहिँ यो त भित्राएको होला, तपाईँ अब कति भ्रष्टाचार छ। 1800 नयाँ गाडी चाहिँ थप्नुपर्ने छ नि त अहिले। हो, त्यो ह्याचब्याक भनेको आधी करोड, तपाईँ आफै काउन्ट गर्नु त, त्यहाँ क्यालकुलेसन गर्नु त, 50 लाख इन्टु 1800 गर्नुहोस् त कति हुन्छ। त्यो भनेको त हेर्नु कति भ्रष्टाचार भएको छ। अनि त्यो सबै पार्टीगत गरेर त अनि कुन कुन सङ्गठनले मिलेर चाहिँ भ्रष्टाचार गरेका छन्। साँच्चीकै जो चाहिँ मजदुर छ, जो चाहिँ साँच्चीकै मजदुर छ नै, फेरि साउ भन्दा पनि मजदुरै छ, हो त्यस्ता मजदुरलाई चाहिँ यो अहिले मर्का परेको छ कि यस विषयमा। यो राज्यले चाहिँ अलिकति यसलाई ध्यान पुर्याइदिनु पर्यो होइन। अलि यो के रहेछ भन्ने कुरा पढे लेखेको आइदिनु पर्यो कि मेन कुरा पढे लेखेको। अझ त म चाहिँ भन्छु यातायात मन्त्री छ नि, ट्याक्सी चालकैबाट बनिदिनुपर्छ कि, स्ट्यान्ड चलाएकै गियर मारेकै हुनुपर्छ कि यातायात मन्त्री। अनि बल्ल चाहिँ उसले यातायातमा बसेर चाहिँ राम्रो नीति निर्माण र कानुन बनाउन सक्छ कि, उसले मापदण्ड पूर्वाधार गर्न सक्छ नि त। स्ट्यान्ड चलाएको हुनुपर्छ कि पढेको हुनु पर्यो कि भोगेको हुनु पर्यो।
कि त अनुभव हुनु पर्यो आफूमा।
अनि त्यही त भने हुनु पर्यो।
एकदमै।
त्यो भएन भने त यातायातमा यस्तै भइरहन्छ। अस्ति 37 लाखको गाडी थोपर्थ्यो, पछि आधी करोडको थोपर्थ्यो, अब 70 80 करोड उस्तै पऱ्यो, करोडकै आउन नि बेर छैन।
असी हुँदै करोडमा पुग्छ।
अनि के गरोस् त भन्नुहोस् न। त्यही भएर एकरूपता हुनु पर्यो नि त यातायात मजदुरमा, त्यो छैन, नभएर त हो नि। मैले तपाईँको विषयमा बोल्दिएँ भने मैले कति पैसा खाएर तपाईँको विषयमा बोल्दिएँ भन्ने खालको पनि छन्, यहीँ छन् त। त्यो त मैले देखेको छु नि त, होइन त।
एकदमै एकदमै।
मैले चाहिँ यातायातको विषयमा उठाइदिएँ नि, यसले कति पैसा खाएर चाहिँ यातायातको विषयमा उठाइदिएँ भन्ने खालका छन्।
त्यही भित्रबाट कुराहरू आउँछन्।
त्यही भित्रबाट आफूले आफूलाई खुट्टा ताने बिग्रे, सबै त्यस्तै बिग्रिरहेको। त्यही भएर राज्यलाई दोष छैन कि, सबै राज्यले जे जति गरेर सिस्टममा चलेको या ऊ त एयरपोर्ट त मैले गएर हेरिरहेको छु, ठ्याक्क रेट राखेको छ उसले त, ट्याक्सीले कहाँ रेट राखेको छ त?
एकदमै।
राज्यले छुट्याइदिएको रेट पनि त्यो पनि सही मापदण्डमा उनीहरूले चलाएकै छैन। राज्यले त छुट्याइदिएको छ नि त, चलाउनु पऱ्यो नि त, छैन नि त। मैले त बकाइदा यी दुईवटा आँखाले रेट लिस्ट हेरेर कहाँ कहाँ कति छ हेरिरहेको छ। इच्छा लाग्ने तिर्न लाग्ने सक्ने चढ्छ, नसक्ने रे सार्वजनिक यातायात चढेर गइरहेछ नि त, होइन त?
सजिलो होस् भनेर एयरपोर्टमा त सार्वजनिक यातायात पनि हालिदिएको छ, त्यसमा समस्या नै छैन अहिले साँच्चै भन्ने हो भनेदेखि।
हाल्दैछ नि, समस्या छैन। समस्या यही कालो प्लेटमै रहेछ कि, कालो प्लेटमा यी कालो प्लेट चलाउने व्यवसायहरूमाथि नै समस्या रहेछ, जुन चाहिँ पार्टीगत गइदिए। त्यही भएर यो समस्या जहाँको त्यही नै भइदियो। 2 वर्ष भइसक्यो, खै त समस्या समाधान? उनीहरूकै सरकार हुँदा पनि यो समस्या जहाँको त्यही, सरकार परिवर्तन हुँदा पनि जहाँको त्यही। यो त कहिले पनि हुँदैन, कहिले पनि हुँदैन, झन् थपिन्छ कि। जबसम्म तैँ चुप मै चुप, तैँ पेटभर मै पेटभर भन्ने यो चाहिँ हुँदैन तबसम्म चाहिँ समस्या जहाँको त्यही नै हुन्छ।
सबै आफ्नो लागि गर्ने भयो।
ईश्वरीजी,
हस्, यहाँलाई अन्तिममा सुनेर बस्नुहुने आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ यही विषयमा रहेर?
विशेष गरेर म चाहिँ हाम्रो यातायात मजदुर व्यवसाय साथीहरूलाई के भन्न चाहन्छु, अहिले विशेष गरेर तपाईँहरूको लागि राम थापा होइन, रमेश गदाइली, विष्णु कार्कीजी, यो 3जना व्यक्तिले चाहिँ आवाज उठाएर हिँडेका छन्। यी व्यक्तिहरूलाई पहिला तपाईँले समात्नु पर्यो कि तपाईँहरू आफै आफै लडिरहनु भएको छ। यी 3टा व्यक्तिलाई तपाईँहरूले चाहिँ गनिदिनु भएको छैन, एउटा अभिभावक सोधिदिनु भएको छैन भने तपाईँको मागको समाधान कसरी हुन्छ त? समाधानै हुँदैन नि त। त्यही भएर यी व्यक्तिलाई तपाईँले पहिला बुझिदिनु पर्यो होइन, उहाँहरूलाई चाहिँ आफ्नो अभिभावक ठान्नु पर्यो र उहाँहरूले भनेअनुसार तपाईँहरू हिँड्नुभयो भने अनि बल्ल यो पार्टीगतमा पार्टीबाट तपाईँहरू बाहिर निस्किनु भयो भने बल्ल तपाईँहरूले न्याय पाउनुहुन्छ भन्न चाहन्छु म चाहिँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि यो फेरि पनि एकचोटि यो यातायातको विषयमा अपडेट गराइदिनलाई मलाई मौका दिनुभयो, त्यसको लागि हाम्रो ईश्वरीजीलाई पनि धेरै धेरै धन्यवाद है त।